राजसंस्थाको वकालत गरिरहने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनले अध्यक्षमा निर्वाचित भए यता राजसंस्थाको अपरिहार्यता र आवश्यकतामाथि विभिन्न आधारहरू जोडेर सार्वजनिक मञ्चहरूमा धारणा राख्दै आएका छन्। कहिले राजसंस्थाका लागि जनता सड़कमा उतार्ने योजना सुनाउने लिङ्देन गणतन्त्रका लागि सड़क संघर्ष गरेका राजनैतिक दलहरूको महाउत्सवमा पुगेर राजा ल्याई छाड्ने भन्दै नेतालाई चोरको संज्ञा दिन पछि पर्दैनन्। यिनै लिङ्देनले मंगलबार स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राजसंस्थाको आवश्यकता मुलुकको विलयसँग जोड दिएका छन्। उनले राजसंस्थाका लागि विलयको राजनीति सुरु गरेका छन्। उनलाई लाग्छ राजसंस्था नभए मुलुक सिक्किम जस्तै विलय हुन्छ र यसका लागि जनताले राजसंस्था र मुलुक बचाउन उनलाई साथ दिनेछन्। राजसंस्थाको आवश्यकता झनै बढेर गएको बताउँदै लिङ्देनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राजसंस्था नभए नेपाल पनि विलय भएर जाने खतरा औल्याएका हुन्। राजसंस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेर गएको उनले दावी गरे। अध्यक्ष लिङ्देनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राजसंस्था अनिवार्य रहेको तर्क गरे। उनले राजा वीरेन्द्रले देशलाई अन्य देशबाट झुक्न नदिन 2046 सालमा राजनीतिक दलका नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाको रूपमा आफूलाई उभ्याएको पनि बताए। उनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको उल्लेख गरे।
आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु।
नेताहरूलाई गाउँमा गयो भने जनताले चोर भन्छन् भन्ने बिम्ब दिएका लिङ्देनले राजनीतिक दलका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई राजा वीरेन्द्रले प्रमाणित गरेको बताए। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका अनि नेपालीको मन र मुटुमा बस्न सफल राजा वीरेन्द्र शाहको मृत्यु भने रहस्यमय अनि कहाली लाग्दो ढंगले भएको थियो। 2002 साल पौष 14 गते राजा महेन्द्र शाह र इन्द्र राज्यलक्ष्मी देवी शाहको ज्येष्ठ पुत्रको रूपमा जन्मिएका वीरेन्द्र शाहको आज जन्म जयन्ती। प्रजातन्त्र, विकास र शान्तिका लागि योगदान दिएका वीरेन्द्रको नारायणहिटी दरबार हत्याकाण्डमा मृत्यु भएको थियो। उनको हत्याको वास्तविकता जान्न अझै नेपाली जनता आतुर छन् र बाहिर भनिएका हत्याका कारणमाथि विश्वास गर्न अझै नेपाली जनता तयार छैनन्। वीरेन्द्र र उनका परिवारको हत्याकाण्डको रहस्य अझै इतिहासको गर्भमै रहेको छ। 2028 सालमा बुबा महेन्द्रको निधनपछि राजा बनेका वीरेन्द्र शाह शाह वंशीय 10औं राजा थिए। राज्याभिषेकका बेला 2031 फागुन 12 गते नेपाललाई शान्ति क्षेत्र घोषणा गरिएको थियो। भारत बाहेक 116 राष्ट्रले सो घोषणाको स्वागत गरेका थिए। विश्वमा नेपाल र नेपालीको पहिचान र प्रतिष्ठा उच्च बनाउन राजा वीरेन्द्रको भूमिका महत्वपूर्ण रहेको मानिन्छ। उनमा राष्ट्रप्रेम र स्वाधीनता अनि आत्मगौरव पनि प्रशस्त रहेको मानिन्छ। राजा वीरेन्द्रकै समयमा 2037 सालमा जनमत संग्रह र जनआन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। उदार राजाको छवि बनाएका लोकप्रिय राजा वीरेन्द्रसहित परिवारकै हत्या भयो। 2058 जेठ 19 गते शुक्रबार पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्ग र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। जनप्रिय राजा वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट नै 240 वर्ष लामो राजतन्त्र समाप्तिको घोषणा गरिएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले देशको शासन सत्ता आफ्नो हातमा लिनु नै राजसंस्था अन्त्यको बीजारोपण बिउ बनेको थियो।